हेलो, नमस्ते एन्ड फ्याफुल्ला मेरा युट्युब फ्यामिलीहरू, सन्चै हुनुहुन्छ होला I hope. म पनि सन्चै छु। साथीभाइहरू, आज फेरि एउटा नयाँ भ्लग सुरु गरिहालेँ। आजको भ्लग चाहिँ रहेको छ हेटौँडाबाट दाई अनि भाउजू छोराछोरी सबै आउनु भएको छ। अनि छोरी चाहिँ अमेरिका जाने हो। अनि उहाँहरू चाहिँ उता सुन्धारामा बसिरहनु भएको छ होटलमा। त्यही भएर आज चाहिँ स्वयम्भू जाने, स्वयम्भू जानुपर्छ अनि एउटा सानो भिडियो पनि बनाउनुपर्छ हाम्रो भन्नुभयो। अनि त्यही भएर साथीभाइहरू त्यही स्वयम्भू जाँदा स्वयम्भू पनि फेरि नजिकै छ कि म बस्नेभन्दा माथि नै हो। मलाई त नजिक नै भइहाल्यो। दाईहरू चाहिँ उताबाट ट्याक्सीमा आउनुहुन्छ अरे, दाई भाउजू सबै छोराछोरी सबै ट्याक्सीमा आउनुहुन्छ अरे। अनि साथीभाइहरू, हजुरहरू मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने welcome छ। अनि अब सबैजनालाई welcome मेरो युट्युब भ्लगमा। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe, main त सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। केही कमजोरी कस्तो केही कुरा मिलेन भने अलिकति मलाई सुझाव पनि दिनु होला, किनकि यो भ्लग बनाउने क्रममा चाहिँ म नयाँ नयाँ नै भनौँ, यो युट्युब जर्नीमा चाहिँ म नयाँ नयाँ नै छु। त्यसले गर्दा अलिकति सिकिरहेको छु पनि, स्ट्रगल पनि गरिरहेको छु होइन साथीहरू। स्वास्थ्य रहनु होला हजुरहरू, अलिक आफ्नो हेल्थको केयर गर्नु होला है त साथीहरू। अब उतै गएर माथि गएर नै स्वयम्भू गएर नै भेट्छ हामीले। उहाँहरूले पनि यसो भिडियो सोडियो बनाउँछु अनि फोटोसोटो खिच्ने। अनि छोरीको चाहिँ के सामानहरू बाहिरको लागि लानको लागि के सामानहरू किन्नुपर्छ अङ्कल भन्नुभएको छ, हेरौँ है साथीहरूलाई उता माथिको भेट।
मेरो नाम चाहिँ स्वस्तिका लामा हो। म चाहिँ हेटौँडाबाट। अहिले चाहिँ म मेरो काकाको च्यानलमा बोलिरहेको छु। यहाँ चाहिँ सबै मेरो मम्मी, ड्याडी, दिदी, बहिनी, भाइहरू सबै हुनुहुन्छ, काका पनि।
सबैजनाले भ्लगमा स्वागत गरे है ल।
हेलो भन्नु।
अब हेटौँडाबाट चाहिँ एकदम हेर्नु पर्यो, सब्सक्राइब कतिको अब बढ्ने रहेछ अब यो भ्लगबाटै थाहा हुन्छ। ल भाउजूको पनि welcome गरेँ, दाइहरूलाई welcome गरेँ मैले सबैलाई। अनि म पनि छु है गाइस फेरि सँगसँगै। आजको भ्लगमा तपाईँलाई स्वागत छ। सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। हामी चाहिँ अब फ्यामिली एउटा सानो ग्यादरिङ, अब छोरीको भोलि अमेरिका जाने प्रोग्राममा भनौँ न, प्रोग्राममै के भन्छ खै मलाई पनि त्यति बोलाउँदैन। त्यसमा नै हामी भेटघाट भयो। अब हेटौँडाबाट अस्ति नै आउनुभएको उहाँहरू चाहिँ। अनि सानो एउटा स्वयम्भू हिजो पनि बाहिर एकछिन खानासाना खाएर भनौँ न इन्जोय गरियो फ्यामिलीमा। अनि छोरीलाई जुन यो स्ट्रगल गर्नुभयो नि हजुरले, त्यसमा चाहिँ ह्याप्पी नै हुनुहुन्छ होला होइन? जस्तो अब यो तपाईँले चाहिँ अमेरिका जानुलाई यतिको समय स्ट्रगल चाहिँ के के गर्नुभयो?
फर्स्टमा त अब आइएल्सबाटै गर्नुपर्छ, अनि प्लस टूमा राम्रो मार्क्स ल्याउनु पऱ्यो।
हजुर
अनि आइएल्स गरेपछि प्रोसेसिङ स्टार्ट हुन्छ। त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ। अब राम्रो कन्सल्टेन्सी चुज गर्नु पऱ्यो तपाईँहरूले। मैले चाहिँ यही काठमाडौँकोबाट गरेको थियो, पुतली सडक।
हजुर।
त्यहाँ चाहिँ दिदीहरू एकदम राम्रो हुनुहुन्थ्यो। म हेटौँडामा बसी बसी पनि मेरो यहीँ सबै प्रोसेसिङ भइरहेको थियो। अब अनि लास्टमा चाहिँ अब इन्टरभ्यूको प्रिपरेसन भयो। इन्टरभ्यू पनि राम्रै भयो, अब भनौँ त्यो भएर पास भयो, इन्टरभ्यू राम्रो भएर। अनि मेरो भिजा त मेरो जनवरीमा लाग्यो हो, जान लागेको चाहिँ अगस्तमा। इन्टरभ्यू डेट चाहिँ चाँडै पाएको थियो, त्यही भएर मैले अगाडि नै दियो। अनि इन्टरभ्यू दिएपछि चाहिँ घर गएर सबै अब क्वालिटी टाइम स्पेन्ड गऱ्यो घरमा, टाइम पनि पायो मम्मीहरूलाई अब पैसा म्यानेज गर्नलाई। मैले पनि अब स्पेन्ड गर्नु पाएँ टाइम अलिक धेरै मम्मी ड्याडीसँग। त्यो चाहिँ अब लकी नै हो भनौँ, अगाडि लागेर भिजा सजिलो भयो। अनि अब भोलि चाहिँ मेरो फ्लाइट छ बेलुका 7:30 बजी।
जे होस् खुसी हुनुहुन्छ। अनि इन्टरभ्यूमा हजुरले के के सोध्नुभयो एम्बेसीमा, अमेरिकन एम्बेसीमा?
मलाई त खासै मेरो इन्टरभ्यू लिने मान्छे चाहिँ खासै नबोल्ने टाइपको थियो।
हजुर
मलाई खासै केही सोध्नै भएन कि, अनि तर मैले आफै बोल्यो। अब म यो युनिभर्सिटीमा जान लाग्यो भने, अनि अब किन जान लाग्यो पनि सोध्नुभयो, अनि सबै भने मैले, अनि किन त्यो ठाउँ पनि सोध्नुभयो, अनि सबै भने। अनि लास्टमा अब भिजा दिनुभयो। तर क्वेसन नसोध्नु भए पनि आफूले चाहिँ बोल्नुपर्छ।
हजुर हजुर।
अनि धेरै अब चुप लाएर बस्नुभएको थियो, त्यो भएर मैले तपाईँको न्यु इयर कस्तो भयो, क्रिसमस कस्तो भयो पनि सोधेको थिएँ।
ए उल्टो उहाँले चाहिँ सोध्नु पऱ्यो आफूले होइन? क्वेसनहरू चाहिँ हजुरले सोध्नुभयो, उहाँ चाहिँ नबोले पनि तपाईँले चाहिँ सोध्नुभयो।
जो चुप्प लाएर बस्यो भने चाहिँ अलिकति भिसा पाउन गाह्रै हुन्छ, बोल्नुपर्छ नसोधे पनि।
ए तपाईँको जुन त्यो इन्टरभ्यूको बेलामा धेरै हुनुहुन्थ्यो होला नाम थाहा छ कि कतिजना पास भयो भनेर त्यतिखेर?
म त अलि अगाडि परेको थिएँ, 10-11 जना अगाडि।
हजुर।
अगाडि झन् फर्स्ट फर्स्टमा भिजा पाउँछ जस्तो लागेको थियो, तर फर्स्टमा सबैलाई येल्लो येल्लो पाइरहेको थियो कि रिजेक्ट भइरहेको थियो।
ए येल्लो पायो भने चाहिँ भिसा पाएन।
अनि त्यही भएर अलिक डर लागिरहेको थियो।
भिसा पाएकोले चाहिँ कस्तो पाउँछ? कार्ड पाउँछ एउटा ग्रिन।
ग्रिन ग्रिन पाउँछ, अनि ग्रिन दिनुहुन्छ अनि पासपोर्ट चाहिँ त्यही राख्नुहुन्छ, भिजा नपाउनेको चाहिँ हुँदैन त्यस्तो केही पनि।
ए ए
अनि 11 जना पछि थियो, 11-12 जना पछि थियो, अनि भिजा पाएँ भने मैले। म पछि चाहिँ खोइ दुई तिनजनाले पाएँ लस्करै, अनि पछि त म बाहिर गइहालेँ, अनि भित्र त थाहा भएन।
अनि छोरी हजुरलाई यो भिसा पाउँछ भनेर कन्फर्मै थियो?
अब त्यो त लक पनि हुन्छ, तर आफूमा पनि भर पर्छ।
होप
लक पनि हो, तर अब आफूले अब लकै हो भनेर चुप्प लाएर बसेर त भएन। अब त्यहाँ गएर अब उनीहरूलाई थाहा हुन्छ कि हाम्रो फेस हेर्दै हामीले बोल्न सक्छ कि सक्दैन, यो कतिको कन्फिडेन्स छ भनेर।
कन्फिडेन्ट लेभल चाहिँ हाई हुनु पऱ्यो।
अनि बोल्नु पनि सक्नु पऱ्यो, त्यही हो मेन। लक पनि हुनुपर्छ, बोल्नु पनि पर्छ, कन्फिडेन्ट पनि हुनु पऱ्यो।
फेरि हो। हजुर हजुर। जस उनीहरूले एजुकेसन त्यो लेभल पनि हेर्छ राम्रो होइन, कतिको अब सर्टिफिकेटहरू कतिको स्ट्रङ छ, आफ्नो प्रोफाइल कतिको स्ट्रङ छ, सबै कुरो चाहिँ हेरिसकेपछि चाहिँ आफू पनि बोल्नु पऱ्यो, चुप लाएर बसेर चाहिँ भएन होइन। अब हुन त मैले नि पहिला चाहिँ अब भतिजको पनि प्रवीणको पनि गरेको नि त त्यतिखेर, उसको पनि उसले जे सोध्यो त्यो मात्रै भनेर आएछ क्या, सबै दिएको भने होइन। अब उसले जस्तो अब सोध्यो नि एमएससीको मान्छेले सोध्यो नि, तर उसले एन्सर मात्रै दियो, अब त्यो बोल्नु पऱ्यो नि त, त्यो चाहिँ अब कन्सुलेटको मिस्टेक हो कि आफैले हो कि त्यो हो त्यो चाहिँ।
उसले आफूले क्वेसन गर्छ अनि एन्सर दिन्छु भनेर बस्नु चाहिँ मिलेन कि।
अनि त्यो उसले दिएन रहेछ भिसा चाहिँ।
जस्तो अब त्यहाँ गएपछि अघि छोरीले भने चाहिँ उहाँले सोध्नुभन्दा अगाडि उहाँ चुप लागेर बस्यो नि, उहाँले क्वेसन गर्नु र आफूले एन्सर देऊला भनेर बस्यो भने आफूले चाहिँ बरु उहाँलाई क्वेसन सोधेर चाहिँ उहाँले चाहिँ एन्सर दिने बाध्य गर्नु पऱ्यो कि।
सोध्नु पऱ्यो। कन्फिडेन्स चाहिँ अब बोल्न सक्नु पऱ्यो आफूले।
हजुर, त्यो चाहिँ आफ्नो क्षमता आफूमा हुनु पऱ्यो। त्यो भने चाहिँ उनले पनि यो चाहिँ विद्यार्थी चाहिँ अलि ठिक रहेछ है, बोल्नलाई
बोल्नलाई त सबै एक्टिभ रहेछ भन्ने कुरो हुन्छ।
एक्टिभ रहेछ है भन्ने चाहिँ त्यो अनुसार ठिक छ। कति चाहिँ बिचरा त्यहाँ पुगेर भित्र छिर्ने बित्तिकै नर्भस हुन त मैले भएको कुरा त होइन जस्तो।
होइन थाहा हुन्छ नि, तपाईँ पनि बाहिर बसिराख्नु भएको छ नि होइन?
हजुर हजुर, त्यो कारणले चाहिँ म चाहिँ कति विद्यार्थी भित्र छिर्ने बित्तिकै बिचरा एकदम नर्भस हुन्छ अरे कि हुन्छ अरे।
एकछिन एकछिन।
अनि त्यहाँबाट के क्वेसन चाहिँ उहाँले गर्नुहुन्छ र आफूले एन्सर दिन्छु भनेर रेडीमा बस्नुहुन्छ अरे। अनि त्यहाँदेखि अघि छोरीले भन्नुभएको थियो, अब उसले सोध्दा र आफूले चाहिँ के अब क्वेसन सोधेर चाहिँ एन्सर देऊला भनेर बसेर त नि अब ऊ त्यसबाट बोलेर चुप बस्यो भने त नि अनि आफू ऊ चुप बस्यो भने त भिजा पाउनु एकदम असम्भव छ। अनि त्यो कारणले चाहिँ अनि त्यहाँबाट अनि आफू चाहिँ त्यहाँ पुगेर चाहिँ उसलाई चाहिँ आफूले चाहिँ कुन एङ्गलबाट चाहिँ उसलाई चाहिँ बोलेर चाहिँ खुसी बनाउने, हजुर, उसको चाहिँ माइन्डै अर्को फ्रेस माइन्ड हुने कि त्योमा चाहिँ आफूमा चाहिँ एकदम के अरे क्षमता हुनु पऱ्यो।
हो, खुसी बनाउनु पऱ्यो। हजुर। हो, हजुर।
अनि त्यो कारणले चाहिँ अनि त्यहाँबाट चाहिँ भिजा पाउँछ कि। जति अरू विद्यार्थीहरूलाई पनि म भन्छु, कति त्यहाँ अब युएसको लागि एकदम बिचरा कति दुःख गर्नुहुन्छ है, अब कति चाहिँ आफूले चाहिँ बुवा आमाले आफूले पनि अब हजुर सपना बुनेर चाहिँ त्यहाँ गएको हुन्छ।
एउटा सपना होइन।
त्यहाँ भनेको छिनेको तपाईँको भन्नाले 30 सेकेन्डमै तपाईँको रिजल्ट हुन्छ त्यहाँको।
30 सेकेन्ड हो।
भनेपछि अब अघि छोरीले भने चाहिँ कति महिना वर्ष चाहिँ तपाईँको चाहिँ डेट लिएर बसेको हुन्छ, डेट लिएर पनि गाह्रो हुन्छ। अनि पछि त्यहाँ गएर चाहिँ अनि 30 सेकेन्ड चाहिँ अनि त्यो सपना चकनाचुर भन्दा नि त्यतिखेर त्यो विद्यार्थी बिचरा के हुन्छ होला।
चकनाचुर हुन्छ।
अनि त्यसले गर्दा पनि अब हजुर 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 हजुर, त्यही भएर चाहिँ कोसिस चाहिँ आफ्नो एकदम गर्नु पऱ्यो त्यति हो।
स्ट्रगल त गरेर आएकै हुन्छ त्यत्रो होइन, त्यो स्ट्रगल त धेरै छ नि। अब मैले छोरीले फेरि सोधिहालेँ एकैछिन, गर्नु पऱ्यो। जुन अब छोरीले अब ग्रिन कार्ड पायो, त्यो ग्रिन होइन कार्ड पाएपछि चाहिँ भिसा पाइयो, त्यतिखेर चाहिँ खुसी कतिको खुसी लाग्यो नि?
खुसी नै लागेको थियो, अब बल्ल जान पायो जस्तो लागेको थियो।
हजुर।
ड्याडी बाहिर हुनुहुन्थ्यो नि त, कुरेर बस्नु भएको, अनि बाहिर ड्याडीलाई गएर कार्ड देखायो, ड्याडी त रुनुभयो, खुसीले रुनुभयो।
ए खुसीको दाइ चाहिँ अब ड्याडी चाहिँ अब छोरीको ड्याडी चाहिँ खुसीले रुनुभयो।
हजुर हजुर, अब म पनि त्यहाँ अघि छोरीले भन्नुभएको चाहिँ भिजा पाउनेले ग्रिन ल्याउँछ, नपाउनेले येलो ल्याउँछ भनेर पनि अनि त्यो थाहा थियो।
हजुर। पहिल्यै थाहा थियो त्यो चाहिँ?
त्यही म त्यहाँ उभिएर चाहिँ यस्तै अब गार्जेनहरू बसिरहनुहुन्छ अनि उहाँले त्यस्तो कुरो गर्नुहुँदो रहेछ।
हजुर। ए
अनि त्यो ए भन्ने मैले अनि त्यो आफ्नो मनमा लिएँ। अनि म त छोरी 11औँ नम्बरमा चाहिँ भित्र इन्ट्री भयो।
हजुर।
त्यसपछि अनि म त त्यो 11औँ नम्बरमा इन्ट्री भएपछि चाहिँ अनि त्यो 11 नम्बर चाहिँ म चाहिँ अनि गनेर बसेँ। अनि 11 नम्बरसम्म पनि तपाईँको भिजा आएन।
ए
स्वयम्भूमा हो के?
11 नम्बर आफ्नो छोरी पनि आएन अनि भिजा पनि आएन। अरू 11 नम्बर चाहिँ कसले पनि भिजा ल्याएन, भिजै ल्याएन।
11 नम्बरसम्म भिजै लिएन।
मैले गनिरहेको छु मैले। अनि त्यसपछि मलाई त ओहो 11 नम्बर आफ्नो छोरी परेको छ किनभने 11 नम्बर भिजा आएन, तर आफ्नो छोरी चाहिँ आएन कि, तर अरू विद्यार्थी आए।
ए
अनि त्यो कारणले गर्दा मान्छे अझै पनि त्यसो अब आउँछ होला आउँछ होला आउँछ होला भनेर अनि म कुरेर बस्दाखेरि ऊ 12 नम्बरमा को एकजनाले ल्यायो भिजा, 11 पछि 12 नम्बर आयो।
हजुर हजुर।
अनि 12 पछि तपाईँको के अरे फेरि 13ले ल्याएन। अनि 13 नल्याएपछि अनि 14ले पनि ल्याएको मलाई याद छ, चौथो नम्बरको एउटा विद्यार्थी ल्यायो। त्यसपछि अनि 15 नम्बर चाहिँ आफ्नो छोरी परेछ। अनि छोरी म त त्यहाँ हेर्दा छोरी त्यो ढोकाबाट निस्किन्छ भनेर हेर्दा हेर्दै मैले त छोरी निस्केको देखेन। जब त्यो आँगनको बिचमा आएर चाहिँ अनि छोरीले त्यो ग्रिन कार्ड यसो हल्लाएर आउँदा भयो। अनि त्यहाँबाट अनि मैले ओहो छोरीले पाएँ भने मलाई खुसी लाग्यो। अनि छोरी एक्कासी आएर चाहिँ अनि त्यहाँबाट ड्याडी मैले भिजा पाएँ भनेर अनि के अरे मेरो छेउमा आउँदा मलाई एक्कासी अब छोरो मान्छे हो होइन, अब आँसु भनेर सिलमिल अब झर्दैन। त्यो दिन चाहिँ म आफै एक्कासी मलाई पनि थाहा छैन कि अब म आँसु पनि झऱ्यो, तर अलिकति आँसु भने झरेर पनि अलिकति हितको नै छाडेर म अलि आवाजै निस्किरहेको त्यसो आएको कि।
एउटा सपना पुरा भएको खुसीमा चाहिँ अब भनौँ
हजुर हजुर त्यो चाहिँ म किन अब एकैचोटि अब यस्तो पनि हुँदो रहेछ, आफूले मिहिनेत गरेर दुःख गऱ्यो भने चाहिँ भनेर एउटा त्यसपछि अनि आफूले अनुभव लिएँ कि। हजुर
जे होस् आफूले स्ट्रगल गरेको।
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ मैले जति दुःख गरेँ।
हामी चाहिँ निस्क्यौँ पसलबाट धेरै सामानहरू लिएर। आज चाहिँ हामी स्वयम्भू डान्स गरेर त अस्ति एउटा म्युजिक बजायो भन्दै है, छैन म्युजिक। अब के लिनु मन छ त?
छैन नि। ल आज चाहिँ हामी हेटौँडा अस्ति आएको, आज 2 दिन जति भयो। अनि हिजो न्युरोडतिर पुरै हिँडेँ। अनि आज चाहिँ छोरीलाई यसो स्वयम्भू दर्शन गर्न लिएर आएको। केही सामानहरू पनि यसो गिफ्ट किनेर उहाँलाई किन्दैछु छोरीले।
हजुर
अनि अब बिहान बिहानको मर्निङ समयमा यस राम्रै भएछ। अब हाम्रो तेन्जी भाइ भेट्यो, त्यसलाई धेरै खुसी भयो।
जन्तर किने जन्तर
हजुर, मलाई पनि खुसी छ।
भेटेर धेरै धेरै खुसी लाग्यो।
खुसी लाग्यो।
भाउजू पनि भन्नु ल, तपाईँ चाहिँ यहाँ काठमाडौँ आउनुहुन्न, खालि हेटौँडामा बस्नुहुन्छ।
म अब आउँछु नि फुर्सद भएपछि,
कहिले आउनुहुन्छ?
4-5 महिनापछि। अहिले छोरी पुऱ्याउनलाई
4-5 महिनापछि। हस् हस् ल
हेर स्वयम्भूतिर बत्ती बाल्न आएको कि।
ल। उहाँ चाहिँ अरू चाहिँ हेटौँडा बस्नुहुन्छ, मेरो दाई भाउजू छोरीहरू सबै। पछि हेटौँडाको पनि भ्लग बनाउँछु म, राम्रो।
आउनु होला।
ल हिँड्नु ल, यतातिर घुमौँ अब। कि कहिले मैले भिडियो देखिरहेको थिएँ, त्यो छोप्यो है के हो माथि? ए सुनलाई छोपेको?
सोधेर अनि त्यो टिप्नेपछि निकाल्यो होला कि त्यो।
आनन्द हुन्छ नि। शनिबार त भिड भिड भएर यहाँ पुरै।
भाइ, यो कहाँ राखेर उ गर्ने
उता उता त्यो लामो बाजे भएको ठाउँ अहिले घुमेर आउने,
के त लामो बाजे पैसा राखेर
हो तिमीहरू बत्ती कति बालेको
त्यहाँभित्र ढोगेर छोएर त्यो गर्नुपर्छ।
मैले पाँचवटा
हो?
तिम्रो
हो, टोक्छै टोक्छ यिनीहरूले त, डेन्जर पो हुन्छ त यिनीहरू त। यहाँ के हो यो? ए सुतिरहेको छ त, यो कोक खाएर सुतिरहेको छ के हो? ल ल कोक खाएर सुतिरहेको
हेलो हेलो सर, हेलो होइन भनेको त।
कोक खाएर। ल ल ल बवाल देखिरहेको छ सिन पनि।
तिमीहरूलाई एक राउन्ड मारेर माल लाग्यो अनि यहाँ बबल खान्छ कि
बबल टी खाँदै बिहान?
एक राउन्ड मार्नु
आमा बिहान बिहानै बबल टी। ल बबल टी खानुहुने रे हाम्रो बच्चीहरू। बत्तीको पैसा के को?
बत्तीको त्यहाँ अघि बत्ती बाल्नु
ए
भयो पर्दैन बाबु।
बाबा खुसी हुनु।
धन्यवाद।
उठ्यो उठ्यो।
होइन।
लाङ्रे ढोग्न लाउनु सबै त्यो गर्न लाउनु भन न।
हजुर, यो त्यहाँ उ गरेर अनि त्यसपछि छोरीलाई लाउने कि घाँटीमा
अनि यो ढोगेर सबै त्यो गर्नु, ढोगेर भित्र
म जन्तर चाहिँ लाउने।
जन्तर चाहिँ लाउने,
त्यहाँ छोएर सबै राम्रोसँग छुनु न।
राम्रोसँग भगवान् छोएर गर्ने
अलिकति
ल।
ऊ यहाँ ढोग्नु जानु अगाडि गएर।
पहिला ढोका अनि
ढोक्नु, अघि ढोग्यो फेरि ढोक्नु एकचोटि।
जन्तर पैसा कमाउने होइन यो जन्तरले।
हजुर
अमेरिका गएर
त्यो होला।
खोइ दुईजनाको त केही छैन, ढोग्नु पर्दैन। ढोगिसक्यो?
अघि ढोक्यो, एक राउन्ड मारेर
ए ल ल ल ल म नि अघि त्यहाँ दर्शन गरेर ढोगेर
अब हाम्रो छोरोले अब हेर्नु गरेर हेर्ने भयो।
ल जाउँछ खालि।
लगाउनु हुँदैन त। अघिसम्म रिसाइरहेको थिएँ होइन, मेरो छोरा अघिसम्म रिसाइरहेको थियो,
किन
तपाईँ आउनुभएपछि हाँस्नु भयो।
तपाईँ आउनु भएपछि अनि हाँस्यो, अनि यस्तो घुमाउने किनिदियो, त्यसपछि खुसी भयो।
मात्रै
मुड खराब गरेको के बिहान बिहान?
ट्याक्सीमा आउनु पऱ्यो भनेर रिसाएको, बाइकमा आउनु पर्थ्यो, अहिले खुसी।
ए
ल के खानु त बाबु?
बबल टी बिहान बिहानै।
मटका चिया, मटका चिया,
ओहो हामी त चिया खानु पर्ला।
मटका चिया खाने न?
सिमसाङ के खाने?
बाबु के खानुहुन्छ?
छोरी के खाने त? लाफिङ पनि? ल ल ल बबल टी, लाफिङ, मड्का चिया। अस्ति के खाने?
अस्ति के खानुहुन्छ?
ले त भयो, चिया खाने होइन?
निन्द्रामै छ जस्तो अस्ति त।
गर्छ निन्द्रा लाग्यो मात्र भन्नु।
अनि खालि निन्द्रामा
मम्मी अनि अङ्कल, म मम्मी अङ्कल म तिनवटा।
जे भयो त्यही।
हेर यहाँ निन्द्रामा बसिरहेको छु।
खान्छ?
मड्का चिया, मलाई त मड्का चिया हुन्छ। गाइस हामी चाहिँ बबल टी, मड्का चिया, लाफिङ सबै खान लाग्यो। अब हेरौँ है।
अब यहाँको कतिको टेस्टी छ,
बबल टी त राम्रै होला यहाँको।
खाने हो तपाईँ?
हिँड्नु हिँड्नु ल माथि।
जाउँ माथि छ नि ठाउँ।
यो गाइस हाम्रो आइयो ल, के के आइयो?
उता राख्नु नि त।
मड्का।
ल मटका चिया
आस्ताको कुन चाहिँ हो? चिया खान्ला?
आस्थालाई यो ड्याडलाई अहिले चिया नाम हेर्नु कि यो मम्मीलाई त्यो उता काकालाई।
म त चिया नखाने।
कुन चाहिँ
ल हाम्रो चाहिँ चिया पनि आइयो, मड्का चिया।
मटका चिया,
राम्रो मिठो रहेछ। अस्ति उयो तल खाएको पुरै चिसो थियो।
ए
मटका चिया भनेर थाहा पाएँ अहिले।
बसन्तपुरमा म जहिले पनि बसन्त म जहिले एक एक गएर खान्छु नि त, त्यही भएर
मड्का चियाले कम चलाएको छ नेपालमा नि।
टेस्ट गरौँ।
अघि
छोरीले चाहिँ यो अब यो खानाहरू चाहिँ याद आउँछ होला है नेपालको, बाहिर गएपछि। तर पाउँछ अहिले त चामल। अमेरिका नेपाली फुडहरू धेरै भइसक्यो, पहिला पहिला जस्तो छैन नि त। झन् अमेरिकामा त पाउँछ, किनकि नेपाली माडहरू धेरै छन् झन् माडाहरू, नेपाली पनि धेरै छ। पहिला जस्तो सोच्नु पर्दैन अहिले त, यो खाना पाउँदैन त्यो खाना पाउँदैन भनेर चाहिँ बाहिर पनि।
मिठो छ।
ठिक छ केटा।
खै खाउ त यत्रो ल
एउटा त बाबु कस्तो रहेछ गम्मै चुडालाई।
वाम्मै
वाउ।
मिठो मिठो भनेर ल एकदम लोकल फुड भेरी गुड भन त एकचोटि।
अँ वाउ भन। मुख भएर त बोल्ने वाउ भन्न। आस्थालाई गर्नु आस्थालाई।
आस्थाले पनि खाइरह के खायो? लाफिङ कस्तो छ?
छोरी यो लाफिङ कस्तो छ?
स्वयम्भूको लाफिङ कस्तो छ? दामी दामी हो, मिठो।
जस मटका चिया चाहिँ एकदम
मड्का चाहिँ राम्रो छ है यहाँ, मिठो तातो पनि छ।
एकदम मिठो छ, राम्रो छ।
यो कुन चाहिँ क्याफे हो अब हामीले पनि थाहा चाहिँ छैन।
बुद्ध के हो?
ओठै टाँस्ने चियामा
ल छोरीले कस्तो मिठो लागेको छैन?
मिठो छ।
ओठमै जस मड्का चिया मिठो भएर गिलासमा बडबडै झुल्ने।
झोलवालो हो।
भन्छ यम्मी।
हामी चाहिँ चिया मलाई चाहिँ लाफिङ त्यति मन पर्दैन, तर योभन्दा उयो तल चाहिँ फेरि स्पेसल लाफिङको चाहिँ बवाल हुन्छ। सिमो नुडल र लाफिङ चियर्स। मिठो रहेछ हौ। अस्ति तल त त्यो तातै नभएर
तातो
थप्नु पनि पर्छ क्या, जुन पहिलाको बेसमा मात्रै बसेर हुँदैन, अलिकति युनिक गर्नु पऱ्यो।
हो नि,
एउटै टाइम हुन्छ नि चल्छ भन्ने होइन कि।
घरमा पाहुनाहरूलाई देख्नुपर्छ।
हो घरबाट होइन, कप पनि किन्नु परेन बरु यो सजिलो क्या।
होइन, दामी छ, भाँडै दामी लाग्यो,
राम्रो लाग्यो भाउजू तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। किनेर लानु पर्ला जस्तो छ।
चिया पनि भाउजू यो चिया पनि कम पर्छ हेर्नु न, कत्रो सानो दुई मगमा सिद्धिँदो रहेछ।
त्यस्तो राम्रो रहेछ क्या यो भाँडा, किनभने चिया पनि मिठो, ओठ यस्तो गरेर त्यही टाँसेको टाँसे भएछ दाइको।
ओठबाटै के अरे नबुझिने के खाइसकेको चिया मिठो।
बाबुले चाहिँ मिठो लागेको छ क्या अरे, मुखमा नसिधाइ नि खाएको छ खाएको त।
खाएको जस्तो ज्यान पनि छ नि उसको।
छ।
स्वयम्भूमा पनि राम्रै पाउँछ कि नेवारी फुडहरू त पाटन साइडमा राम्रो हुन्छ।
ड्याडीको पनि हेर्छ त, ओठ टाँसिरहेको ड्याडीको त्यो यस्तो भएको के।
ए त्यो कप है हो
ए टाँस्दो रहेछ नि त। अँ
वरिपरि खानुपर्छ, टाँस्दो रहेछ होइन, यतापट्टि नखाएको ठाउँमा
अँ
अर्को न खै दाइ अर्को आउँदा ल
टाँस्दो रहेछ
त्यहाँबाट अड्किन्छ कि।
हो।
हो।
ए तान्दो रहेछ नि है, फेरि उडेर
अँ कस्तो टाँसिरहेको ल हेर।
ल ल यो साथीभाइहरूले पत्ता लगाउनु पऱ्यो ल, यो कमेन्ट गर्नु पऱ्यो। हामीले एउटा मड्का चियाको चाहिँ नयाँ के भनौँ यसलाई स्टाइल
हेर्नु
चियाको चुस्कीले मिठो भएर अन्त ओठमै झुन्डिने।
अँ हेर त कस्तो टाँसेको ल।
हो कपै
ए कपै
पिरो भएर खान हो,
बिस्तारै खानु बिस्तारै।
पिरो खाने तिमी आशा?
झोलवाला भन्दा त बरु ड्राई नै ठिक हुन्छ।
नपिरोवाला गीत एउटा देऊ न त।
पिरो यस्तो पिरो
ए अँ, त्यो पिरो पिरो
ना।
पिरो त पिरो त
ल अँ पिरो त खान, पैसा परेको छ, खानु
यो पेट पोल्नेवाला पिरो हो क्या यसमा।
धेरै धेरै पिरो खानु
त्यो जुम्ला
खान
पऱ्यो।
त्यो झोलले होला कि, झोलले पर्र गऱ्यो होला।
सकेन त।
सिम खाएर पेट दुख्छ नि फेरि, झन् गर्मी छ।
नखाइदिनु धेरै खान नसक्यो भने छोडिदिनु न।
ओ आस्ताले खान्छ खाऊ।
त्यो पिरो खाने त्यसलाई चाहिँ खान सक्यो।
एकचोटि आस्थाको नचाख्नु।
आशा पनि कस्तो पिरो, टक्क पिरो भयो। खाऊ अनि
हेडा बनाएर मिठो मिठो
मिठो मिठो मिठो।
बोल्न सिक्नु पऱ्यो नि।
हो।
पिरो भयो।
दही पुरी पनि मिठो हुन्छ है।
त्यो सोडा हाउस पनि चलाउँदैछ तपाईँले?
हजुर अहिले बन्द छ।
सोडा हाउस
उस सोडा हाउसमा व्यापार गर्ने मान्छेहरू त यहीँ छ।
हो,
उसले सधैँ बेजार यस्तो सडन बेजार म बेजार भन्नु गरेर के गर्नु,
अहिले चाहिँ बन्द गरेर राखेको त्यतिकै
अहिले बन्द रहेछ। अब यिनीहरू
यस्तो पाँचवटा हाउस भनेर त चर्चितमा आइसकेको थियो, अब जे होस् खोल्नुपर्छ फेरि गएर है, टाइम मिलाएर।
टाइम मिलाएर।
अब हाम्रो अहिले
सामानहरू सिधिरहेको यहाँबाट लानुपर्छ।
खाना अब यहाँ दिदीका।
ल छोरीले पनि बोली आम्मामा सिन आज पो चुवाक देखेर हेर्नु न क्या बवाल देखिरहेको छ। यता यता फोटो खिच्ने दामी आउने ल, यहाँ बसेर उताबाट खिच्यो भने यता बसेर खिच्नु न खिच्नु किन हात त आज काम त छैन नि होइन, खाना खाने अनि त्यही त हो नि।
पाइने काम त
यहाँ हेर्नु न, यहाँ सिन हेर्नु त, आम्मामा यस्तो, अनि यहाँबाट फोटो खिच्यो भने त कम दामी आउँछ त। हेर्नु न आम्मामा, यहाँ चाहिँ अलिक धमिलो आउँदो रहेछ, आउँदै
यो उता उज्यालो उता पनि त्यो
उज्यालो यता। हामी चाहिँ यहाँ फोटो सुट फोटोहरू खिच्ने। हेर्नु न आम्मामा, आज बिहान पनि मान्छे छ है, बिहान पनि।
छ बिहानै आज। आज मौसम राम्रो छ, शीतल छ, वातावरण राम्रो छ।
यहाँ हेर्नु म खोलिरहेको छु ठ्याक्कै।
अब चाहिँ सकसक हुँदै गएको छ मौसमहरू सबै
यहाँ हेर्ने अर्कै फिलिङ हुन्छ क्या, मजाले शान्त भएको जस्तो।
शान्त। यहाँ आएपछि आफ्नो पिर व्यथा सबै बिर्सिन्छ, शान्त वातावरण हुन्छ।
फोटो नखिच्ने रे त। 108वटा भर्याङ छ भन्छ यसमा। साथीहरू हो कि होइन खै, मैले चाहिँ गनाएको छैन, एक दिन गनाउँला। ढोक्नु पऱ्यो। एउटा बोल्नु भने त त्यति त गर्मी भयो होला, खै पसिना आयो।
यहाँबाट
यताको यो आजको जहिले यो बानी चाहिँ खालि मुख छोप्ने। यता यता आउने यता सिनहरूलाई। काठमाडौँ सहारा हेर्दा ढाक्छ र ऊ बसिहाल्ने है, बसिहाल्ने, एउटा मुख छोपिहाल्ने। ऊ यता सिनहरू, ओ सरी सरी सरी, यहाँबाट त सर्लकै देख्छ नि।
सुन भएको त्यही
पहिला पहिला तपाईँहरू यहाँ आउँदा चाहिँ खाली थियो होला है यो, अहिले चाहिँ आमा कम भएको छ
एउटा छैन।
स्वयम्भूनाथमा छु हामी चाहिँ। छोरीले पनि यसो सामानहरू अलिअलि किन्नु मन थियो, अनि किनिसकेर अनि फ्रुट्स अब अघि त्यत्रो खाएर पनि फेरि स्टार्ट। सिमसाङलाई हो मोटा आउन।
यसो मर्निङ समयमा यसो फ्रुट जाउँ न है।
फ्रुट्स हेल्थको लागि पनि राम्रो।
हजुर हजुर
भाउजूकोले चाहिँ फ्रुटै खानु पर्ने अवस्था छ अब ज्यान हेर्दाखेरि चाहिँ। तर खाना नखाए पनि मोटा है भाउजू चाहिँ।
भाइ लिनुहोस् तपाईँले।
ल लिइहालेँ,
आस्था।
खाऊ बहिनी खाऊ।
बाबु
यहाँ हेर्ने सिन कस्तो राम्रो आएको। अब भोलि पर्सि यहाँ भ्लग हेर्दै बस्ने उता अमेरिका पुगेपछि
खानु न।
खाने, म त खान्छु। एउटा नरिवल खाऊँ न, नरिवल यो कि यो
अहिले
खाना खाना। ए यो काँक्रो पनि रहेछ।
लगाएँ
लाँगाइ लाँगाइ, हामी तामाङ भएर चाहिँ लाँगाइ भन्छ।
लगाएँ।
लाँगाइ भनेको काँक्रो है फेरि गाइस। तामाङ भाषामा पनि भ्लग ल्याउनु भ्लग ल्याउनु भन्छ, अब तामाङ त बुझ्दैन सबैजनाले होइन,
हजुर
त्यो पनि आउँछ पछि तामाङ भाषामा।
मिठो छ।
आउँछ हामीले तामाङ बोल्न चाहिँ, तामाङै छोरो तामाङ बोल्न चाहिँ आउँछ। सिधो भएर सिधो कुप्रो बानी बानी रहेछ अस्तिको हो, पुरै हो स्टेट, त्यो बानी हुन्छ बानी अग्लो भएर होला क्या।
जिउ भाइ
खाऊ अहिले फ्रेस हो
म
नरिवल। यही बाँदर फेमस छ अनि वर्ल्डमा। ए हो, इनर्जी आयो हामीलाई हो होइन।
एकदम एनर्जीको जरुरी छ।
इनर्जीको जरुरी छ। यहाँ फोटो खिच्ने मान्छे पनि हुन्छ नि, छैन रहेछ। आज फोटो टिकटक सबै बनाउनु दिन्छ आज यहाँ त पैसा दिएपछि यहाँ के। तर पहिला पहिला जस्तो टोक्न आउँदैछ, पहिला पहिला त टोक्न आउँथ्यो नि। ल कस्तो लागेर छ स्वयम्भू घुम्न? यता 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 हेर्नु के कस्तो लागेर स्वयम्भू? पहिला आएको छ कि छैन? आएको छैन, फर्स्ट टाइम। राम्रो लाग्यो? दामी। बबल टी कस्तो लाग्यो? मिठो मिठो भन न।
एकदम मिठो मिठो मिठो।
बाबुको बबल टीको बारेमा एकचोटि भन्नु त बाबु काकालाई।
अब हेरेर पनि खोल्नु पर्छ। झन् झन् लुटिसकेको थियो हाम्रो बबल टी चाहिँ होइन। क्वालिटी पनि नदिने।
कडी छैन।
त्यो बबल टीमा त्यो भित्र त्यो हुन्छ नि त्यो दाना खोइ दियो, मैले देखाएन त्यो थियो देखेन नि त्यो।
दाना दाना हुन्छ नि। के बाबु?
मैले चाहिँ बाउजम खाएको थिएँ, तर मिठो दिएको थियो दिनु चाहिँ त्यहाँ।
हजुर।
त्यहाँमै यत्रो ग्लास दिएको थिएँ त्यो बाउजोभित्र।
हेर्नु चाहिँ हेटौँ चाहिँ बच्चाले एकदम गिलास पनि ठुलो चाहिँ मिठो हुन्छ कि।
के त गर्दा 5-10 रुपियाँ मात्रै पिउनुले सोही त गएको छ। आज मजाले मोमो
मेरो ब्याग
सोही त गएको।
पूर्णिमा लिम्बू भने के हुनु?
ओहो यहाँबाट पो आउँदो रहेछ त सिन त बाबालाई।
पूर्णिमा लिम्बू भन्नुभयो कि सुस्मिता लिम्बू?
घुवा त बिन
अटर आएको
होइन कि त्यसरी दिने हो कि त्यो मान्छे त सत्य छ त, त्यो मान्छे त सत्य छ कि को त्यस्तो तर्केर भएको मान्छे चाहिँ
पर्दैन ओटी पर्दैन मका। खाएर दिन त मन लाग्छ, जाँड खाइदिन्छ क्या।
हजुर।
दुइटा लिएको
यसो त
यो चाहिँ राम्रो
छोरी पनि लाने हो ए
लाने रे
ल 1000
बक्कुको लागि।
बकुको लागि, बकु सिलाउनु दिएछ।
हुन्छ हुन्छ।
जस बाहिर चिज हुन्छ नि,
यो ल तपाईँ यो हुन्छ न।
राम्रो छ
ल छ हो। यो चाहिँ लिउँ न, त्यो धेरै कलर भयो मन पर्दैन।
हो सिम्पल पनि यही राम्रो रहेछ ल। लाएर हिँड्नुहुन्छ के हुँदैन अहिले,
म लाग्यो
हुन्छ के हुन्छ त झन् युनिक देख्छ नि। कस्तो राम्रो देखाएको छ ल।
भयो।
कस्तो छ
पखुमा अमेरिकामा यो लाएर सेल्फी हान्ने।
कति भन्नुभयो यसको?
ठिकै छ नि, मलाई 1000 दियो।
हे तपाईँलाई बिहानको बोनी बोनी भन्दा भन्दा यहाँ कति कति भइसक्यो।
यहाँ मसँग पैसा खुद्रा छैन कि।
चाहिँ माया गरिदिनु पऱ्यो, अलिक मायाको खाँचो छ। सब्सक्राइब चाहियो भन्नु त हेटौँडाबाट अलिकति सपोर्ट चाहियो भने,
हुन्छ भन न, हुन्छ काका भन न।
हेटौँडाबाट सपोर्ट चाहियो मलाई।
के मनपर्छ हो? अँ त गोलाई त्यो पनि राम्रो, त्यो र त्यो हेरेको मैले
सिमजाङको त्यो चाहिँ पछाडि गइसक्यो सिमजाङ
मन्त्र गर्नु लागि।
सिमसाङ खै त?
त। सिमजाङ चाहिँ कता गयो? ए ऊ तल गएर सिटमा ऊ मजाले उसले चाहिँ बस्न मात्रै मन लाग्दो रहेछ क्या। सिमजाङलाई चाहिँ खालि बस्न मात्रै मन पराउँदो रहेछ, जहाँ पनि बस्दिने, त्यही भएर मोटाएको। खास सिमसाङ अब दिदीहरू पनि जाने भइसक्यो, एक्लै हुने भयो अनि एक्लै बस्नु खोज्ने खालि। ल ल ल यसको पनि देखेँ जान्छ ऊ पनि बिस्तारै।
म पनि जान्छु नि भन्छ, म पनि जान्छु नि भन्छ।
ए भोज सोज भइरहेको छ। मोठे खालि बस्न खोज्ने यार, हेट जहाँ पनि भागेर टुलुक्क बसिहाल्ने।
खालि खाने र अनि बस्ने मात्रै गर्नु।
माथितिर पनि जाने कि अब तलतिर भोक लाग्यो र ल त हिँडाउँदैछ भने अब नास्ताले धेरै भोक लाग्यो जस्तो लाग्यो हो। निन्द्रामा हिँडेर यो कुप्रो पारेर हिँड्ने बानी चाहिँ छोड्नु पऱ्यो सिधा एकदम। म पनि अहिले त्यस्तो भएर अनि पुरै यस्तो हुने कि म पनि, अनि पछि एक्सर्साइज गरेर अनि त्यो यहाँ क्वाइन राख्ने चाहिँ छैन रहेछ है अहिले। त्यो तपाईँहरू ट्याक्सीमा जाने
चौतारा भन्नुभयो? डल्लो चौतारा।
डल्लो चौधरा
उयो नयाँवाला ट्याक्सीमा।
हो, भर्खर आएको छ त्यही चाल होला हो, कार जस्तै छ ल।
अनि त्यो फेरि पैसा कति कति हुन्छ?
जाउँ जाउँ, तपाईँले कुरो गर्न दिन्न। तोलो गाडी खाऊ। ए वर्षम दुई वर्ष
बिच
एउटा म त निबेन निबेन बढ्दा ल। हामीले त पर्दैन, हामी भरे टुरिस्ट। ऊ दिदीले चाहिँ भोलिपल्ट अब त्यहाँको टुरिस्ट भएपछि लिनुपर्छ फेरि होइन। अब पछि उताको अमेरिकाको पिआर पाएपछि अनि यहाँ टुरिस्ट काट्नुपर्छ टिकट। उयो यहाँ टिकट काट्नु स्वयम्भू आउनु पनि, स्वयम्भू आउनु पनि भिसा लिएर आउनु पऱ्यो, के अरे नेपाल आउँदा पनि भिसा लिएर आउनु पऱ्यो। अब चाहिँ उहाँहरू खाना खानलाई लागि पालो
डल्लो चौतारा हो
यहीँ हो तल डलको चौतारा लग्दिन्न,
मिटरमा जाउँ।
मिटरमा जानु नि त।
बस्नु बस्नु बस्नु।
बस
मिटरमा कति हुन्छ त्यति
छोरी पनि बाइकमा जाने के अरे, बाइकमा हिँड्यो भने म चाहिँ स्कुल लिएर आएको, म चाहिँ घरै जान्छु है होइन।
त्यो बाइकमा होइन जाउँ खाना त्यहाँ
फेरि अहिले रोजानले पनि बनाउनु पर्छ खाना नि,
केही खाना जानु
कति बज्यो फेरि रोजाना खाना पुऱ्याउनु जानुपर्छ नि म।
साढे
ए त्यसो भ्याउँछ ल सर, हिँडिनु आउँछ हामी। ल ल कार जस्तो ट्याक्सी पनि है। ल थम दियो थम। स्वयम्भूको एउटा च्याट लिइहालेँ, यहाँ बसिनुहुन्छ, हामी लिएर आउँछ। Guys subscribe, like, share, comment है गाइजहरू। मस्त सुतिरहेको छ लिएर माइमा त खेपाले स्कुल बिखाबा मासु बस ल।
ए तल
हामी चाहिँ आज डल्लोमा आएका छौँ आङ्गीको घरमा। यहाँ चाहिँ हामी डिनरको लागि बिहान हामी स्वयम्भूमा गएर अनि घुमेर आएर होइन गएर अहिलेको लागि चाहिँ हामी आनीको घरमा डिनर गर्नको लागि आएका छौँ।
बिहानको डिनर भन्दैन के भन्छ,
हाम्रो फुपू हुनुहुन्छ, डिनर गर्दै हुनुहुन्छ। फुवाजु,
म त चिनिहाल्छु।
उहाँ फुवाजु, हाम्रो डल्लुको आनी।
त्यो खाना देखाउनु, खाना कस्तो मिठो बनाएको छ।
खाना कस्तो मिठो छ।
खाना कति धेरै मिठो छ हेर्नुहोस्। यो हाम्रो भेज हो, हामी भेज भएको भएर फुपू र मेरो लागि चाहिँ भेज, अनि यहाँ चाहिँ नन भेज।
भेज तपाईँहरू चाहिँ साउन महिना भएर भेज भयो कि सधैँ भेज?
सधैँ भेज
म त 9 वर्ष भयो,
9 वर्ष नै।
हाम्रो फुपू धेरै हुनु भइसक्यो भेज हुनुभएको।
ए
9 वर्ष भयो।
ल गाइस, अब हामी चाहिँ यहाँनिर खानाको लागि सुरु गर्न लागेका छौँ।
मिठो पनि छ खाना त। धन्यवाद दिदीलाई,
खाना मिठो छ।
डल्लुको आङीको लागि धेरै धेरै धन्यवाद।
दिदीकै भान्जीहरूले बनाउनु भएको, दिदीले बनाउनु भयो कि भान्जीले बनाउनु भयो खाना यस्तो मिठो बनाएछ।
भान्जीले मिठो छ।
ल भान्जीहरूलाई धन्यवाद धेरै। खानु खानु दिदी, मेरो दिदी, हाम्रो दिदी तामाङ भाषामा जाने, तामाङ भाषाहरू चाहिँ भ्लग लिएर आउनु भनेको छ।
हुनाले।
त्यही अब स्वयम्भूतिर भ्लग सग बनाएँ, यताउता गरेँ, फेरि दिदीकोमा खाना खान जाने, सबैजना खाना खान बोलाउनु भएछ भन्नुभयो। खाना खान गएँ, मोबाइल त्यहाँ अलिअलि भिडियो बनाउनु पऱ्यो भने मोबाइल स्विच अफ, ह्याङ पुरै मोबाइल। अब के गर्नु, मोबाइलहरू किन्नु परेको छ, मोबाइल पनि गतिलो छैन। अनि त्यही भएर साथीभाइहरू म घरमा आएर भ्लग चाहिँ इन गरेँ। केयर गर्नु होला आफ्नो, अलिक टेक केयर गर्नु होला साथीभाइहरू होइन। अलिकति स्वास्थ्यको लागि चाहिँ हामीले अलिकति हेरचाह गर्नुपर्छ, नेपाली ठेट भाषामा भन्दा चाहिँ हेरचाह चाहिँ गर्नुपर्छ स्वास्थ्यको लागि। ल साथीभाइहरू अर्को भ्लगमा भेट्छु। अहिले चाहिँ म यहीँ च्याट गर्न चाहन्छु है साथीभाइहरू। ल बाई।